यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ़िरहेको प्रमुख अर्थतन्त्र भएको र चाँडै नै विश्वव्यापी रूपमा तेस्रो ठूलो अर्थतन्त्र बन्ने तयारीमा रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले आज दिल्ली विधानसभामा दुई दिने अखिल भारतीय अध्यक्ष सम्मेलनको उद्घाटन गर्नुभएको छ। फिजीका प्रधानमन्त्री सिटिवेनी लिगामामादा राबुका आज 3 दिने भारत भ्रमणमा आउँदै हुनुहुन्छ। जिम्बाब्वेका उपराष्ट्रपति जेनरल डाक्टर CGDN Chiwenga 2 दिने भ्रमणमा सुरत आइपुग्नु भएको छ। यो भ्रमण भारत र जिम्बाब्वे बीचको व्यापार र लगानी सम्बन्धलाई सुदृढ़ पार्ने उद्देश्यले गरिएको हो। अनि कजाकिस्तानको स्यामकाण्डमा आयोजित 16औं एसियाली शूटिङ च्याम्पियनशीपमा भारतले 10 मिटर राइफल मिक्स टीम इभेन्टमा 3 स्वर्ण पदक जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ़िरहेको प्रमुख अर्थतन्त्र भएको र चाँडै नै विश्वव्यापी रूपमा तेस्रो ठूलो अर्थतन्त्र बन्ने तयारीमा रहेको बताउनु भएको छ। दिल्लीमा एक निजी मीडिया हाउसको कार्यक्रममा बोल्नुहुँदै श्री मोदीले भन्नुभयो, भारत विश्वको लागि आशाको किरण बनेको छ। श्री मोदीले भन्नुभयो, भारतमा मुद्रास्फीति र ब्याजदर कम छ र देशको विदेशी मुद्रा भण्डार पनि बलियो छ। प्रधानमन्त्रीले भन्नुभयो, विज्ञहरूका अनुसार विश्वव्यापी वृद्धिमा भारतको योगदान चाँडै नै 20% हाराहारीमा हुनेछ। श्री मोदीले भन्नुभयो, आज भारत रिफर्म, परफर्म र ट्रान्सफर्मको मन्त्रले विश्वलाई मन्दीबाट बाहिर निकाल्ने स्थितिमा छ। उहाँले भन्नुभयो, हरेक महिना लाखौं घरेलु लगानीकर्ताहरूले एसआईपी मार्फत बजारमा हजारौं करोड़ रूपियाँ लगानी गरिरहेका छन्।
इन्फ्लेशन बहुत लो है, इंटरेस्ट रेट्स कम है। आज हमारा करंट अकाउंट डेफिसिट कंट्रोल में है, फॉरेक्स रिजर्व भी बहुत मजबूत है। इतना ही नहीं, हर महीने लाखों डोमेस्टिक इन्वेस्टर्स एसआईपी के जरिए हजारों करोड़ रुपए मार्केट में लगा रहे हैं।
प्रधानमन्त्रीले भन्नुभयो, मेड इन इण्डिया 6G मा काम भइरहेको छ। भारतमा सेमी कण्डक्टर उत्पादन एकाईहरूको स्थापनाको बारेमा श्री मोदीले भन्नुभयो, पहिलो मेड इन इण्डिया चिप यस वर्षको अन्त्यसम्ममा बजारमा आउनेछ। श्री मोदीले विगत 11 वर्षमा 60 भन्दा बढ़ी अन्तरिक्ष कार्यक्रमहरू पूरा भएकोमा खुशी पनि व्यक्त गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले वैज्ञानिकहरूलाई गहिरो अन्तरिक्षको अन्वेषण गर्न तयार रहन आह्वान गर्नुभएको छ। उहाँले भन्नुभयो, यी अज्ञात क्षेत्रहरू मानवताको भविष्यको लागि महत्वपूर्ण रहस्यले भरिएका छन्। हिज राष्ट्रिय अन्तरिक्ष दिवसको अवसरमा एक भिडियो सन्देशमा श्री मोदीले भन्नुभयो, भारत पहिले नै चन्द्रमा र मंगल ग्रहमा पुगिसकेको छ र अब अन्तरिक्षको गहिरो क्षेत्रहरूको अन्वेषण गर्ने समय आएको छ। प्रधानमन्त्रीले घोषणा गर्नुभयो, भारतले सेमी क्रायोजेनिक इन्जिन र इलेक्ट्रिक प्रोपल्सन जस्ता महत्वपूर्ण प्रविधिहरूमा द्रुत गतिमा प्रगति गरिरहेको छ। उहाँले भन्नुभयो, हाम्रा वैज्ञानिकहरूको समर्पित प्रयासले भारतले चाँडै गगनयान अभियान शुरू गर्नेछ र आगामी वर्षहरूमा आफ्नै अन्तरिक्ष स्टेशन निर्माण गर्नेछ।
ग्रुप कैप्टन शुभांशु से हुई चर्चा में मैंने नए भारत के युवा के असीम हौसले और अनंत सपनों को देखा है। भारत के सपनों को उड़ान देने के लिए आज भारत सेमी क्रायोजेनिक इंजन और इलेक्ट्रिक प्रोपल्शन जैसी ब्रेक थ्रू टेक्नोलॉजी में तेजी से आगे बढ़ रहा है। जल्द ही आप सब वैज्ञानिकों की मेहनत से भारत गगनयान की उड़ान भी भरेगा।
गृहमन्त्री अमित शाहले आज दिल्ली विधानसभामा दुई दिने अखिल भारतीय अध्यक्ष सम्मेलनको उद्घाटन गर्नुहुनेछ। देशको पहिलो निर्वाचित अध्यक्षको रूपमा विठ्ठल भाई पटेलले केन्द्रीय विधानसभाको अध्यक्षको पदभार ग्रहण गरेको शताब्दीको उपलक्ष्यमा यो सम्मेलन आयोजना गरिएको हो। 29 राज्य विधानसभाका अध्यक्ष र 6 राज्यका विधान परिषदका अध्यक्ष र उपाध्यक्षहरूले यसमा भाग लिनेछन्। दिल्ली विधानसभाका अध्यक्ष विजेन्द्र गुप्ताले भन्नुभयो, स्वतन्त्रता संग्राममा विठ्ठल भाई पटेलको जीवन।
संसदीय योगदान र भूमिकामा आधारित प्रदर्शनी, विशेष वृत्तचित्र र स्मारक हुलाक टिकट जारी गरिनेछ। श्री गुप्ताले भन्नुभयो, सम्मेलनको समापन सत्र लोकसभा अध्यक्ष ओम बिड़लाको अध्यक्षतामा हुनेछ। राज्यसभाका उपाध्यक्ष हरिवंश नारायण सिंह, केन्द्रीय मन्त्रीहरू गजेन्द्र सिंह शेखावत र किरण रिजिजू, पूर्व लोकसभा अध्यक्ष मीरा कुमार, दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेना र दिल्लीका मुख्यमन्त्री रेखा गुप्ताले प्रमुख वक्ताको रूपमा कार्यक्रममा भाग लिनुहुनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। फिजीका प्रधानमन्त्री सिटिवेनी लिगामामादा राबुका आज 3 दिने भारत भ्रमणमा आउनुहुँदैछ। उहाँसँगै उहाँकी श्रीमती सुलुएती राबुका पनि आउनुहुनेछ। श्री राबुकासँगै आउने प्रतिनिधि मण्डलमा स्वास्थ्य तथा चिकित्सा सेवा मन्त्री रातु अटोनियो लाला बालुऊ र वरिष्ठ अधिकारीहरू समावेश छन्। यो प्रधानमन्त्री राबुकाको भारतको पहिलो भ्रमण हो। विदेश मन्त्रालयले एक विज्ञप्तिमा भनेको छ, श्री राबुकाले भोलि प्रधानमन्त्री नरेन्द्र मोदीसँग वार्ता गर्नुहुनेछ। श्री राबुकाले राष्ट्रपति द्रौपदी मुर्मुलाई पनि भेट्ने कार्यक्रम रहेको छ। 2 दिने केरला उड्डयन शिखर सम्मेलन 2025 आज कोचीको ताज कोचिन अन्तर्राष्ट्रिय विमानस्थल होटलमा शुरू हुँदैछ। यो कोचिन अन्तर्राष्ट्रिय विमानस्थल लिमिटेड र भारतीय वाणिज्य तथा उद्योग महासंघद्वारा संयुक्त रूपमा आयोजना गरिएको हो। शिखर सम्मेलनले लगानी आकर्षित गर्न, नवीनतालाई प्रवर्धन गर्न र विश्वव्यापी उड्डयन र लजिस्टिक्स केन्द्रीय राज्यको दृष्टिकोण प्रस्तुत गर्न प्लेटफर्मको रूपमा काम गर्नेछ। साँझ 5:30 बजे निर्धारित उद्घाटन सत्रमा मुख्यमन्त्री पिनाराई विजयन प्रमुख अतिथि हुनेछन्। उद्योग मन्त्री पी राजीवले समारोहको अध्यक्षता गर्नेछन्। 2 दिनमा शिखर सम्मेलनमा ड्रोन एकीकरण, शहरी हवाई गतिशीलता र क्षेत्रीय सम्पर्क सुदृढीकरणमा समुद्री विमान र हेलिकप्टरको भूमिका जस्ता महत्वपूर्ण विषयहरूमा 8 प्यानल छलफल हुनेछन्, जसमा विज्ञहरूले यस क्षेत्रमा परिवर्तनकारी अवसरहरू हाइलाइट गर्नेछन्। जिम्बाब्वेका उपराष्ट्रपति जेनरल डाक्टर CGDN Chiwenga दक्षिण Gujarat chamber of commerce and इण्डस्ट्रीजको निमन्त्रणामा हिजो 2 दिने भ्रमणमा सूरत आइपुग्नु भएको छ। उहाँसँगै जिम्बाब्वेको मन्त्री परिषद सदस्यहरू राज मोदी, माफिदी मनगाङ्वा, राजदूत स्टेला न्योकोमो र शीर्ष सचिवालयको प्रतिनिधि मण्डल पनि रहेका छन्। यो भ्रमण भारत र जिम्बाब्वे बीचको व्यापार र लगानी सम्बन्धलाई सुदृढ़ पार्ने उद्देश्यले गरिएको हो। सूरतको सरसाना डोममा आयोजित एक विशेष कार्यक्रममा उपराष्ट्रपति डाक्टर चिवेंगाले सूरतका व्यवसायीहरूलाई जिम्बाब्वेमा लगानी गर्न अपील गर्नुभयो। डाक्टर चिवेंगाले 9 प्रमुख क्षेत्रहरूमा लगानीका अवसरहरू, विशेष गरी हीरा र कपास उद्योगहरूमा प्रकाश पार्नुभयो। मीडियासँग कुरा गर्नुहुँदै डाक्टर चिवेंगाले सूरतका व्यवसायीहरूलाई जिम्बाब्वे भ्रमण गर्न आमन्त्रित पनि गर्नुभयो। कजाकिस्तानको स्यामकण्डमा आयोजित 16औं एसियाली शूटिङ च्याम्पियनशीपमा भारतले सिनियर, जुनियर र युथ क्याटेगोरीको 10 metre air rifle mix team इभेन्टमा 3 स्वर्ण पदक जितेको छ। यससँगै भारत 23 स्वर्ण, 8 रजत र 10 काँस्य सहित कुल 41 पदक सहित पहिलो स्थानमा छ। सिनियर क्याटेगोरीमा इलावेनिल वलारिवन र अर्जुन बाबुताले फाइनलमा चीनलाई 11 विरूद्ध 17 अंकले पराजित गरेका छन्। यूएस ओपन टेनिस प्रतियोगिता आजबाट न्यूयोर्कमा शुरू हुँदैछ। पुरूष सिंगल्समा इटलीका यानिक सिन्नर, स्पेनका कार्लोस अल्काराज, 4 पटकका च्याम्पियन सर्बियाका नोभाक जोकोविच र जर्मनीका एलेक्जेन्डर जेभियरले आफ्नो चुनौती प्रस्तुत गर्नेछन्। भारतका ग्रीको रोमन पहलवानहरूले अन्डर 20 विश्व च्याम्पियनशीपमा आफ्नो निराशाजनक प्रदर्शन जारी राखे। हिजो बुल्गेरियाको सामोकोभमा भएको पाँचैजना पहलवानहरू प्रतियोगिताबाट बाहिरिए। प्रतियोगितामा पदक जित्ने एकमात्र ग्रीको रोमन पहलवान सूरज थिए, जसले 60 किलो तौल वर्गमा काँस्य पदक जितेका थिए। अनिल मोर 55 किलो तौल वर्गमा काँस्य पदकको लागि प्रतिस्पर्धामा थिए, तर जापानका दाइसुके मोरिसितासँग 7-10 को अन्तरले पराजित भए। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत विश्वको सबैभन्दा तीव्र गतिमा बढ़िरहेको प्रमुख अर्थतन्त्र भएको र चाँडै नै विश्वव्यापी रूपमा तेस्रो ठूलो अर्थतन्त्र बन्ने तयारीमा रहेको बताउनु भएको छ। गृहमन्त्री अमित शाहले आज दिल्ली विधानसभामा 2 दिने अखिल भारतीय अध्यक्ष सम्मेलनको उद्घाटन गर्नुहुनेछ।
फिजीका प्रधानमन्त्री सिटिवेनी लिगामामादा राबुका आज 3 दिने भ्रमणमा भारत आउनुहुँदैछ। जिम्बाब्वेका उपराष्ट्रपति जेनरल डाक्टर सीजीडीएन चिवेंगा 2 दिने भ्रमणमा सूरत आइपुग्नु भएको छ। यो भ्रमण भारत र जिम्बाब्वे बीचको व्यापार र लगानी सम्बन्धलाई सुदृढ़ पार्ने उद्देश्यले गरिएको हो। अनि काजाकिस्तानको स्यामकण्डमा आयोजित 16औं एसियाली शूटिङ च्याम्पियनशीपमा भारतले 10 metre air rifle mix team इभेन्टमा 3 स्वर्ण पदक जितेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा 9 बजे मुख्य समाचार लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।